हेलो नमस्ते गुड मर्निङ, फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ ब्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ हामीले सिस्नु र भात खान्छौँ होला। अनि मम्मीहरूले बेलुका बेलुका मोमो पनि बनाउने भन्दै हुनुहुन्थ्यो। अनि मोमो पनि अस्ति खानु मन लागेको भन्दै हुनुहुन्थ्यो, भेज मोमो। सो हामी मिलेर मोमो पनि बनाउँछौँ होला। मैले आजसम्म प्रोपर मोमो चाहिँ बनाएको छुइनँ, अब भिडियो सिडियो हेरेर यसो बनाउन सिक्नुपर्ने भएको छ। अनि म चाहिँ फेरि सागबारीमै छु। यो साग क्या दामी भयो, एक दिनमा एकचोटि त आएर हेर्नै मन लाग्छ हौ साग। यो धनियाँ त्यहाँ हेर्नु न क्या मजाले, यता सबै सुक्खा छ, यहाँ हरियो छ, अन्त मजा लाग्दैन हेर्नु। सब सुक्खा भएको ठाउँमा यो हरियो ट्याक्क आउँदा त क्या हेरिदिउँ हेरिदिउँ लाग्छ नि त। यो रिफ्रेस हुने ठाउँ है अब। अनि यस्तै छ आजको मौसम। आज अलिक धेरै नै खुल्ला छ, घाम पनि छ, जस मजाको छ आजको मौसम। अनि यहाँ हाम्रो बर हो यो पछि यो वरिपरि चौतारो हालेर टक्क बस्ने बनाउने हो। कुखुराको माउहरू यहाँ कुखुराको आफ्नो चल्लाहरू चराउँदैछन्। मम्मी हौ,
गुन्द्रुक सुकाएको हौ।
स्वागत छ तपाईँलाई मेरो ब्लगमा।
धन्यवाद।
आमा कति राम्री हौ, नमस्कार सुनाइदिनु है भन्नुभएको छ सबैजनाले।
अब लो भाग्यमानी त्यसो भए त।
मम्मीले चाहिँ गुन्द्रुक सुकाउँदै हुनुहुन्छ। यो गुन्द्रुक चाहिँ आफ्नै घरको हो, आफ्नै हातले बनाउनु भएको हो मम्मीले। सो
धेरै अमिलो भएछ। अब ए त लाठा बनाउनु पर्यो।
हिजो खाएको यही हो? हिजो खाएको यही हो?
यही हो।
अँ, हिजो यो खाएको थियौँ, लास्टै अमिलो भयो। मम्मीलाई नै अमिलो भयो, मलाई नै अमिलो भएर।
लाटा लाटा बनाउनु पर्यो।
कसरी बनाउने हो र लाटा र ऊ?
पानी नफाली।
ए, त्यो बिग्रेको भइहाल्छ। तर अमिलै राम्रो होला नि, होइन र?
अमिलो मिठो नै।
अँ, हामीले खान नसकेको पो होला त। मम्मीलाई यो हाइनेक ल्याइदिएको कहाँ फाटेको थियो भन्दै हुनुहुन्थ्यो।
यहाँनिर।
नयाँ ल्याएको, नहेरी ल्याएको। अब यो एउटा रातो एउटा उस निकालिदियो, अनि यही नै ल्याइदिएको थियौँ। ठिकै छ कहिलेकाहीँ।
मैले त्यति चिनिँदैन।
खै त पापा?
रागा बनाएर बारीको पनि रागै भाँची बेच्नु पर्छ।
पापाले चाहिँ यहाँ केरा छाँट्दै हुनुहुँदो रहेछ। म काट्छु, ल्याउनु। ओहो, झन्डै सिस्नुमा लड्यो यार। हजुर मम्मी?
थेप्लो अहिले मेलो सर्दैन, अहिले पकाउनु।
किन?
भात चाहिँ।
ए ल, ओके। यो काठ कुन कुन काट्ने पापा? सबै काट्ने?
होइन, यो यादिमले खाएको र यो फालिदिनु पऱ्यो।
यादिम भनेको चाहिँ गबरा हो, गबराले खाएको र खै के भएको छ? के भयो? हो र? आ पोलेन सिस्नुले? आ तेरि पापा, यी सिस्नु पोलेन? ल कचियाले काट्ने ठाउँमा खुकुरीले काट्नुहुन्छ अनि कहाँबाट हुन्छ त? आका यता फेरि मलाई कचियाले हान्न आँटिसकेको छ यहाँ।
पनि खाएकै छैन।
हजुर?
खाएकै छैन।
खाएकै होला, म त चिन्दिनँ। त्यो पनि खाएकै होला पापा।
है त।
ल खाएको रहेछ।
खाइहाल्यो।
ए फेदैमा हानिदिउँ। मम्मीले चाहिँ यहाँ रानभेडा टिप्दै हुनुहुँदो रहेछ, गोलभेडा नि होइन।
ए झन्डै के आएको थियो? ए बटुको नल्याएपछि यसो त होला।
अब केटाकेटी जस्तो पोका पारेर हिँड्नु यसरी।
ए छैन होला भने यहाँ आएपछि देखेँ।
पहिला झन् पटुकामा बोक्थ्यो नि पहिलाको मान्छेले। मम्मी यो पाकेको हो र?
लगेर राखेपछि।
ए लगेर आएपछि पाक्छ अरे। के साह्रो अत्याचार हो त हौ यो। पुवा खानुपर्ने थियो मम्मी एकचोटि। कोदोको। कोदो छैन होला पिसेको। अनि के को खानु र पुवा?
धानको खायो भने।
धानको त मिठो हुँदैन होला हौ, धानको त गुलियो मात्र मिठो हुन्छ होला, खोर्सानीसँग त मिठो हुँदैन होला। मम्मीले चाहिँ यहाँ खोर्सानी पनि टिप्न आँट्नुभयो।
केटाकेटी नै भयो म पनि। बोटोको ल्याएको बाबु, बोटोको ल्याएको बाबु। ए सबै डालै पायो।
ला किन मार्नुभयो तपाईँलाई, अब पापाले कुट्नुहुन्छ।
यो अब मर्नै हो, अब उनलाई भ्याउँदैन।
अर्को साल चाहिँ अलिक धेरै रोप्नुपर्छ है मम्मी, टन्नै।
यसले यसपालि पनि बनाउँथ्यो नि, सबै कुहुँदै झर्दै गरेर पो त सब सधैँ यहीँकै
हाम्रो चाहिँ खोर्सानी चाहिँ गौडामा छ फेरि, कता कता छ कता कता। यहाँ मुनि पनि थियो, त्यो चाहिँ टिप्नु चाटेको ऊ त्यो मुनिको।
पिरो त कहाँ मरि त भयो।
ए ल, अब चाहिँ सिस्नो र भात खानु आँटेको हामीले। दिउँसो मोमो खाने भन्नुहुन्छ, मै फेरि मोमो बनाउनु चाहिँ कसैलाई आउँदैन, फेरि
बापलाई कहाँ आउँछ
डल्लाउन आउँछ।
आउँछ त्यो मसिन
ए कति बेला पापा आएर कति बेला पकाएर खाने त,
ठुलो त त्यो घ्याङ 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 गरेको चाहिँ मन पर्दैन अरे।
कति बेला डल्लाएर कति बेला खाने त। पापाले चाहिँ यहाँ थेप्लो खाँदै मस्त।
त्यही नै खाएको भन्नु भिडियोमा।
यति खाइसक्नुहुन्छ?
सक्छु कि
यति सक्नु हो भने त राम्रो भइहाल्यो नि। जसले जे भने नि राम्रो हो।
अस्ति
पापाले जाँड छोडेपछि खान्की बढेछ है नत्र।
16 गते खाएको मात्रै होइन,
घोडा पो चिल्लो छ,
बाबा जाँड छोडेपछि अलिक खान्की बढायो कि नत्र।
जाडोले खाएको भन्छ।
16 गते ज्यादा खाएको हौ।
जाडोले पनि ठिक छ, तर जाँडले पनि भुँडी भरिहाल्छ नि त। कहाँ खानु मन लाग्छ त भुँडी भरेपछि त। जाडोले नै होला, जाडोमा अलिक रुच्छ रुच्नु त।
कति घाँटी पनि बच्छ हौ, दोर्फुको जस्तै भएछ।
मिठो
यस्तो चाहिँ खाने हो क्या, करेक्ट करेक्ट
कस्तो
डाँखलाई।
खै नखानु,
डुकु
घाँटी चिल्दैन?
म त कोरो पो काँडाले, त्यो
चिल्दै जान्छ नि त पाउनुहुन्छ।
डुकुले कोर्दै गयो, किलेको कि कोरेको हौ।
ए चिल्ला है चिल्ला।
यस्तै खाने भन्यो नि। बाँदरले पनि सिस्नो मात्रै खानु दिने भयो।
अस्तिको दिन धेरै खाएको त यो सिस्नो
कहाँ थियो?
पाँचवटा घर
ए माथि पो ल्याएको? म त उँधो पो गएर ल्याउनु भयो होला भन्छु र नि।
यता पनि टिपेर ल्याइयो भने दिदीले भोलि किन।
ए सुधार हुँदैछ है मोमो डल्लाउनु। हामी चाहिँ मोमो बनाइसक्यौँ। अहिले मोमो सेप चाहिँ त्यस्तो राम्रो भएन, तैपनि मोमै हो यो, होइन मम्मी?
खै नरम छ, मिठै छ, मोमै हो नि।
अनि यहाँ मम्मीले अस्तिदेखि भेज मोमो खाने खाने भन्नुभयो र भेज मोमो बनाइदिएको।
जोरपाटी लैजा भन्दा भन्दा
भेज मोमो बनाइदिएको आज। मलाई नि बनाउन आउँदैन, म नि फर्स्ट टाइम नै हो।
फ्यामिली मिलेर अब को खोज्नु जानु त राम्रो बनाउन आउने होइन,
खै अब कहिले ल्याउने त?
त्यही भएर मोमो बनाइसक्यो। अब यस्तै हो मोमो चाहिँ, राम्रो नराम्रो उस्तै हो।
कहिले ल्याउने त?
यो चाहिँ म त आजै सिकेको मोमो डल्लाउनु, त्यही भएर आजै यस्तो हो। खासमा मैले यसो विचार गरेको यत्रो ठुलो औँलाले चाहिँ मोमो डल्लाउनु अलिक समस्या हुन्छ कि क्या हो। बाबाले चाहिँ अब फर्स्टचोटि खानु लाग्नुभयो, एउटा फर्स्ट डल्लो। मिठो भयो त?
नमिठो भए त चाहे भनिहाल्थ्यो।
हाम्रो पहिलो कोसिस हो यो फ्यामिलीको, के गर्नु यस्तै हो कहिलेकाहीँ। यहाँ अचार चोट्ने हो, यसरी गुवाममा खाने हो होइन मम्मी?
ए हिजोदेखि जिब्रो गाला टोकिरहन्छु हौ,
खै को नि त
न मासु खाने
मोमो खानुलाई होला नि,
त्यही हो त।
सुन्नियो होला भित्र। अनि
उन्जुल पऱ्यो
मम्मीले चाहिँ तातो धेरै तातो नखानु भनेको खानुभयो, अरूले दिएको भए चाहिँ रिसाउनुहुन्थ्यो होला, आफैले खाएको हुनाले केही भन्नु भएन।
होइन, रिसाउँदैन,
म त रुइनँ भने जस्तो केटाकेटी हुन्छ नि, ड्याममा लड्छन् अनि त्यसपछि उठेपछि म त रुइनँ गर्छ नि त्यस्तै।
पोल्दै गयो।
मै पनि। यहाँ चाहिँ हाम्रो मुला फलेको थियो, यो माथि भाउजूहरूलाई लगिदिनु पर्ने रे, मम्मीले उखाल्नु भएको रहेछ, यो माथि लगिदिनु पर्ने। अहिलेलाई भने के गर्छु हो म। हामी चाहिँ अब पिरो चाउचाउ बनाएर खान आँटेको मम्मी र म। यहाँ साग पनि लाएर मम्मीले साग धोएर टक्क रेडी पारिसक्नुभयो भने अब त्यो पनि खाने
कुन त
लगाइदिनु न यत्तिकै, पाक्दैन?
यतिकै डल्लै
अँ पाक्दैन,
पाक्छ, पाक्नु त ठुलो हुन्छ र
हुन्छ हौ, ठिक्कको हुन्छ, लगाइदिनु। तिनवटा चाउचाउ चाहिँ हामी खाने हो आमा छोराले। पापा चाहिँ बस्तुमा जानुभएको होला,
छेउमा भए पनि खाने भएको।
छेउमै भए पनि पिरो चाउचाउ चाहिँ खानुहुन्न पापाले, सो हामी मात्रै खान्छौँ। दिनु चाहिँ नखोजेको होइन फेरि हामीले।
कति बेला उम्लिन्छ र
अब उम्लेट कति बेला खाने हो, हामी जहिले बिटुङ्गाको खान्छौँ।
बिर्स्या पो
अब चाहिँ मम्मीले छ्याउ छ्याउ लाउँदै हुनुहुन्छ। साग त्यहाँ उम्लिरहेको थियो, त्यो साग अहिले कुरुम कुरुम खानु मिठो हुन्छ, त्यही भएर टक्कसँगले मेरो लाइटको चाहिँ हाम्रो चाउचाउ चाहिँ यहाँ यस्तो हुँदैछ, यहाँ तार्ने कुरो हुँदैछ हाम्रो। ल तारियो, ओहो हो हो हो, बास्ना पाउनु थाल्यो त मम्मी। ए देखिरहेछ
मजाले।
मम्मीलाई यो फोडेकोहरू पनि खिच्नु लागेको थिएँ, तर मजाले खिच्नु भएन त, त्यही भएर अब बोलेको मात्रै खिच्ने। यो चाहिँ अब दुईजनाले खाने हो,
ए बाटाको पो राम्रो आयो।
यसमै खाउँ है एकजनाले,
ल एउटैमा ए
होइन हौ एउटाले बाटामा खाउँ। ए ल ल ल खत्तम बोलमा तपाईँ खत्तम भन्नु यति।
बाटा होइन बोल, म त्यति नै हो, यो पनि धेर बुझ्नु छ।
लु अब चाहिँ म खाने हो यो दामी गरी। मम्मीले यति खानुहुन्छ,
यो यति लामो
यसरी कराप कराप खाने नि। पिरो भयो
अब लु भन्ने बेला भइगयो नि।
धेरै पिरो रहेछ धेरै, नुन लगाएर खानु नि त।
नुन पनि यहाँ ठिकै छ,
अनि के चाहिँ पिरो भयो त?
खुर्सानी धेर पिरो भयो।
तपाईँलाई धेरै पिरो नहुनु पर्ने यस्तो त। के भयो, खसाउनु भयो त?
ठुल्ठुलो भएको छ।
हो र? म पनि खान्छु यहाँ। यत्रो भाँडामा छ मलाई चाहिँ। खास उतिर खाँदा नि हुन्थ्यो, बोर्डरकोतिर खानु नि के यहीँ खाएको भन्नु होला। यो धुनै पर्छ त आखिर, यहीँ खाइदेऊ न, होइन?
हुन्छ, यो सबै बराबर छ।
अलिक पिरो भएको थियो। यसरी डल्लाएर मुखभित्र लाउनु न स्वाट्टै। यसरी यसरी।
म त जान्दिनँ रहेछु यसो गरेर।
होइन, यसो गर्नु क्या, यसरी यसरी घुमाउने घुमाउने डल्लिन्छ, अनि यसरी ख्वाप्पै मुखभित्र लाउने।
ए
जान्नुभयो कि ए मात्रै भन्नुभएको?
अलिअलि आयो, सबै पो आयो फेरि,
अहिले त आउनु त सबै आएर
सबै डल्लियो।
खै यसरी डल्ला नि भित्र पस्यो भने के हुँदैन।
पिरो।
पिरो भयो। तपाईँ पानी खोइ।
सबैतिर पोल्यो, जिब्रोले तान्नु पर्यो।
हजुर,
सबैतिर पोल्यो, जिब्रोले तान्नु पर्यो। पिरो।
त्यसरी झन् पिरो हुँदैन।
तानेको झन् डल्लियो।
तपाईँले किन पानी नखाएको?
झनै काँटोले मुखै मुख स्याहारेको।
ठिक छ, अब धोइदिउँ।
अझै
धुनु पऱ्यो, यहाँ हालिदिनु, म धुन्छु, हात पनि सफा हुन्छ। ल अब चाहिँ खाजा खायौँ मम्मी र म। अनि म एकछिन स्कुलतिर निस्किनु पऱ्यो, यसो फ्रेस हुन्छ, फ्रेस हावामा भनेर जाँदैछु। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ होला। आजको भ्लग कस्तो लाग्यो तपाईँलाई? होप राम्रो लाग्यो होला। हिजोको भ्लग र आजको भ्लग मिक्स गरिदिएको मैले, किनभने हिजो मजाले खिच्नु पनि पाएन, म बनाएको पनि मजाले खिचेन, फर्स्ट टाइम भएकोले के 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 भयो हटपट, त्यही भएर। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ। आजको भ्लग कस्तो लाग्यो तपाईँलाई? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye, good night.